फिल्म हेर्न गएको होइन, कति चाँडो आएको?
अँ यार, मर्निङ सो हेरेको चाँडै नै भयो। तर यार रामकहानी फिल्म त दामी रहेछ नि, ट्रेलरमा भन्दा त एकदम दामी यार, ट्रेलरभन्दा त पुरै डिफ्रेन्ट छ यार फिल्म त।
ए हो र, त्यस्तो के कहानी छ र?
अँ यार, एकदम सस्पेन्स रहेछ नि यार रामकहानीमा त, एकदम सस्पेन्स यार, हामीले सोच्दै नसोचेको सस्पेन्स राखेको छ यार रामकहानी फिल्म।
के हो त्यस्तो सस्पेन्स, भन्न यार।
अनि त भोलि रामकहानी फिल्म हेर्दा नि भने नि त, अनि अहिले तँलाई सस्पेन्स भनेपछि त भोलि तँलाई हेरेर मजै आउँदैन नि। भोलि फिल्म हेर्दा न अनि थाहा पाइहाल्छ नि सस्पेन्स के छ भन्ने कुरो।
ए एकचोटि भन्न, के छ कहानी भन्न।
सस्पेन्स पहिल्यै भन्नु हुँदैन क्या फिल्मको, कुनै पनि फिल्मको। त्यही भएर भोलि रामकहानी फिल्म हेर्छ अनि थाहा पाइहाल्छ नि।
ए भनेको भए हुन्थ्यो।
ए भोलि हेर्दा नि अनि थाहा पाइहाल्छ नि। नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फर्केर आऊ र यतिखेर नेपाली कथानक चलचित्र रामकहानी देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। र रामकहानी फिल्ममा एउटा यस्तो सस्पेन्स छ जुन सस्पेन्स हेर्नको लागि तपाईँहरू हलसम्म गएर हेर्न पर्ने हुन्छ। र रामकहानी फिल्मलाई यतिखेर दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ भने दर्शकबिनहरूले यतिखेर रामकहानी फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्ट दिइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि रामकहानी फिल्म हेर्नको लागि दर्शकबिनहरूको यतिखेर बाक्लो उपस्थिति रहेको छ भने रामकहानी फिल्मले एकदमै राम्रो बिजनेस पनि गर्न सफल भइरहेको छ। विशेष गरी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई यतिखेर दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ भने केदार घिमिरे, जितु नेपाल आदि कलाकारको कमेडीलाई पनि दर्शकले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।